नमस्कार तथा हार्दिक स्वागत छ लाेकसेवा संगम युट्युब च्यानलमा। आज हामीले आर्थिक वर्ष २०७६/७७ को प्रस्तुत बजेट र यसका मुख्य विशेषताहरूबारे चर्चा गर्नेछौँ। तर त्योभन्दा पहिला हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरिदिनुहोला र छेउमा रहेको बेल आइकनलाई थिचिदिनुहोला ताकि हामीले राखेका भिडियो तपाईहरूमा सहजै पुगुन्। अब सुरु गरौँ आर्थिक वर्ष २०७६/७७ को बजेटको कुल बजेट रु 15 खर्ब 32 अर्ब 96 करोड 19 लाख। चालुतर्फ रु 9 खर्ब 57 अर्ब 14 लाख 62.4% रहेको छ। पुँजीगततर्फ रु 4 खर्ब 8 अर्ब 59 लाख 26.6% हुन गएको छ। वित्तीय व्यवस्थातर्फ 1 खर्ब 67 अर्ब 85 करोड 98 लाख 11% छ।
मलाई पनि त्यही गर्छु म।
स्रोत व्यवस्थापन राजस्वबाट रु 9 खर्ब 81 अर्ब 13 करोड 83 लाख। वैदेशिक अनुदान रु 57 अर्ब 99 करोड 55 लाख। वैदेशिक ऋण रु 2 खर्ब 98 अर्ब 83 करोड 33 लाख। आन्तरिक ऋण रु 1 खर्ब 95 अर्ब। त्यसैगरी कुन क्षेत्रमा कति बजेट? शिक्षा रु 1 खर्ब 63 अर्ब, स्वास्थ्य रु 68 अर्ब 78 करोड, पुनर्निर्माण रु 1 खर्ब 41 अर्ब, खानेपानी तथा सरसफाई रु 43 अर्ब 46 करोड, प्रधानमन्त्री रोजगार कार्यक्रम रु 5 अर्ब 1 करोड, श्रम तथा रोजगार रु 7 अर्ब 14 करोड, सामाजिक सुरक्षा रु 64 अर्ब 50 करोड, कृषि तथा पशुपालन रु 34 अर्ब 80 करोड, महिला बालबालिका र ज्येष्ठ नागरिक रु 78 करोड, सिँचाइ रु 32 अर्ब 63 करोड, वन तथा वातावरण रु
त्यसो भए।
15 अर्ब 49 करोड, भूमि सुधार तथा सहकारी रु 7 अर्ब 69 करोड, पर्यटन रु 22 अर्ब 68 करोड, उद्योग पूर्वाधार रु 2 अर्ब 87 करोड, वाणिज्य तथा आपूर्ति रु 11 अर्ब 74 करोड, ऊर्जा रु 89 अर्ब 83 करोड, यातायात रु 1 खर्ब 63 अर्ब, हवाई क्षेत्र रु 15 अर्ब 85 करोड, यातायात व्यवस्थापन रु 1 अर्ब 53 करोड, युवा तथा खेलकुद रु 3 अर्ब 99 करोड, स्थानीय तथा तह सशर्त अनुदान रु 1 खर्ब 23 अर्ब, प्रदेश सशर्त अनुदान रु 44 अर्ब 55 करोड। बजेटका मुख्य विशेषताहरू यस प्रकार रहेको छ। व्यक्तिगत आयकर सीमा 4 लाख र दम्पति आयकर सीमा रु 4,50,000। 70 वर्ष नाघेका ज्येष्ठ नागरिकहरूको भत्ता रु 2000 बाट बढाएर मासिक रु 3000। कर्मचारीहरूको तलब राजपत्राङ्कित 18 र राजपत्र अनङ्कितको 20% वृद्धि। हरेक निर्वाचन क्षेत्रका लागि रु 6 करोड रोजगारीलाई प्राथमिकतामा राखेको छ। शिक्षा क्षेत्रलाई जोड दिएको छ। एक वर्षभित्र अतिक्रमित सरकारी जग्गा सरकारीकरण गरिने। ठूला बैंकलाई मर्ज गरिने। कपडा उद्योगलाई विद्युतमा 50% छुट। सुन चाँदीलाई पनि बैंक निक्षेप राख्न पाइने। आगामी वर्ष 1000 मेगावाट विद्युत राष्ट्रिय प्रशासनमा जोड्ने। डोल्पा यसै आब र हुम्ला सदरमुकाममा 2 वर्षभित्र मोटर बाटो पुर्याउने। छात्रालाई स्कुलमा निशुल्क स्यानिटरी प्याड दिने, दिवा खाजा दिने। प्रत्येक स्थानीय तहमा बाल उद्यान बनाइने। सबै प्रदेशमा रङ्गशाला र खेलग्राम बनाइने। अहिलेसम्म हामीलाई हेरिदिनु भएकोमा तपाईहरुलाई धन्यवाद। यस्तै जानकारीमूलक भिडियोको लागि हाम्रो च्यानल सब्स्क्राइब गरिदिनु होला। आजलाई बिदा हुन्छु। नमस्कार।